कोटा मार्फत चाहिँ चिनजान भएको थियो। लामो समय लामो सङ्घर्ष पश्चात धेरै चलचित्रहरू गर्दै यो चलचित्रसम्म आइपुग्दा केही परिष्कृत रूपमा चाहिँ चलचित्र बनाउने कोसिस गरेका छन्। यो एउटा राम्रो व्यावसायिक चलचित्रको रूपमा साबित होस्, उनलाई मुरी मुरी शुभकामना। यो समय अब चलचित्र हेर्ने हो, भाषणभन्दा पनि। हामी सबैको तर्फबाट, चलचित्र कर्मीको तर्फबाट उहाँलाई मुरी मुरी शुभकामना, सबै इन्टायर टिमलाई शुभकामना। धेरै जम्बू कलाकारहरू, नयाँ पुराना कलाकारहरू समायोजन गरेर चाहिँ चलचित्र बनाउनु भएको छ। लगानी पनि राम्रै गर्नुभएको होला। धेरै अनुहारहरू, धेरै वरिष्ठ कलाकारहरूलाई पनि उहाँले पर्दामा देखाउने कोसिस गर्नुभएको छ। यसको लागि म पुनः एकचोटि उहाँलाई धेरै धेरै धन्यवादको साथ मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद निर्देशक मदन घिमिरेज्यू। र यसै गरी प्राविधिकहरूको सम्पूर्णको प्रतिनिधित्व गर्दै सानो दुई शब्दको लागि म यो माइक दिन चाहन्छु नेपाल चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाजीलाई यो माइक दिन चाहन्छु।
धन्यवाद। सर्वप्रथम त यो चलचित्र मेरै जिल्लामा सुटिङ भएको कुरा मलाई अवगत नै छ, किनभने मेरो तेस्रो ह्याट्रिक चुनाव हुँदै गर्दाखेरि यो चलचित्रको छायाङ्कन हेटौँडाको फाबरबारीमा हुँदै थियो। यो मेरो चुनावको लागि इन्टायर टिम नै सुटिङ बन्द गरेर त्यो हाम्रो चुनावी साधन सभामा पार्टिसिपेट हुनुभएको थियो। त्यसको लागि पनि यो चलचित्रको बारेमा मलाई एकदम राम्रोसँग जानकारी छ। यो चलचित्र यही श्रावण 11 गतेदेखि नेपालभर प्रदर्शनमा आउँदैछ। यसलाई सम्पूर्ण चलचित्रकर्मी र दर्शकहरूले चाहिँ नि अपार माया गर्नेछ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। यति भन्दै यो चलचित्रको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु नेपाल चलचित्र प्राविधिक सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट।
धन्यवाद पुष्करजी। म फेरि अब हुन त यहाँ हाम्रो चलचित्र क्षेत्रमा सायद मैले सबभन्दा मलाई इज्जत गर्न मन लाग्ने व्यक्तित्व भनेको एउटै व्यक्तित्व हुनुहुन्छ जसले मलाई हरेक गाह्रो दुःख सुखमा साथ दिनुभएको छ। उहाँ पनि उपस्थित हुनुभएको छ। उहाँको लागि ताली बजाएर स्वागत गरिदिनु हुन अनुरोध गर्न चाहन्छु राजेन्द्र खड्की दाजु। र यसै गरी कलाकारहरूको तर्फबाट सानो दुई शब्दको लागि प्रतिनिधित्व गर्दै यो माइक दिन चाहन्छु मेरो आधा अंशियार जयकिशन बस्नेतलाई।
सबैलाई नमस्ते। आज हामी ब्ल्याक छाया फिल्म हेर्न आइरहेछौँ। यो हुन त मैले योभन्दा अगाडि एउटा च्यारिटी सोमा यो फिल्म हेरिसकेको छु र एकचोटि हेरिसकेको अनुभवमा म के भन्न चाहन्छु भने होइन, यो फिल्म साँच्चै नै राम्रो बनाएको छ। यसको कथावस्तु एकदमै राम्रो छ। हुन त प्राय कलाकारले त्यही नै भन्नुहुन्छ होइन, तर अहिले त म तपाईँहरूकै अगाडि नै छु होइन, त्यही भएर नै भन्दैछु। पछाडि फिल्म सिद्धिएपछि मलाई भन्न पनि सक्नुहुन्छ होइन। यो फिल्मको सस्पेन्स, यो फिल्मको थ्रिल होइन, थ्रिल पार्टहरू यति मजाको छ कि होइन, पुरा फिल्म हेर्नुहोस्, केही न केही छ यो फिल्ममा होइन। र कलाकारहरू पनि एकदमै पोस्टरमा हेर्दा पनि अहिले हाम्रो मदन दाईले भने जस्तै होइन, कलाकारहरू पनि टनाटन भरिएको छ होइन। म बाहेक राजुले मलाई यसमा पनि अफर गरेको थियो, तर अलिअलि त्यस्तै अलि समय व्यस्तताले गर्दाखेरि होइन म यसमा सामेल हुन पाइनँ। योभन्दा अगाडिको फिल्ममा राजुले मलाई पनि लिइरहन्थ्यो। यो फिल्म जतिको बनेको छ, जति कलाकारहरू यसमा इन्भल्भ हुनुहुन्छ होइन, अलिकति दुःख चाहिँ होइन, अलिकति पब्लिसिटी कम गरायो कि राजु होइन। अब हुन अझ बाँकी छ 2-3 दिन होइन। यहाँ जति पनि मिडिया उपस्थित हुनुभएको छ, तपाईँहरूले फिल्म हेर्नु नै हुनेछ। एकदमै फिल्म हेरिसकेपछि होइन एकदमै सही प्रतिक्रिया सबले दिनुहोला। मलाई जहाँसम्म लाग्छ सबैलाई मनपर्छ भन्ने मैले पूर्ण आशा लिएको छु। मलाई त एक हिसाबले मनपर्ने नै भयो, किनभने होइन अघि सोभित दाइले भने जस्तै उहाँ पनि हुनुहुन्छ यो फिल्ममा, आधा अंशियार पनि छ। अर्को फेरि टाइटल रोलमा अर्को आधा अंशियार जानु बस्नेत छ होइन, त्यही माथि राजेन्द्र खड्की दाई होइन गुरु, अनेक कलाकार छ क्या। धीरेन शाक्य नेपालको सबैभन्दा ह्यान्डसम हिरो भन्छु म त होइन, धीरेन दाईदेखि लिएर सुषमा कार्की, को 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 अहिले फिल्ममा देखिहाल्नुहुन्छ होइन, बुद्धि तामाङ, रविन्द्र झा, निर शाह, सुनिल थापा, कलाकारहरूको एकदम जम्बो टोली, मल्टी स्टार कास्ट भन्छन् मान्छेहरूले फिल्मलाई होइन, म चाहिँ यो फिल्मलाई super multi star cast film भन्छु। यहाँ जति पनि उपस्थित हुनुहुन्छ फिल्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। अचेल सबैजना आफै पत्रकार हुन सकिन्छ होइन, हरेकको हातमा मोबाइल छँदैछ, फेसबुक, ट्विटर, इन्स्टा, टिकटक होइन, आफ्नो प्रतिक्रिया सही प्रतिक्रिया दिनुहोला भन्ने आशा गर्दछु। धन्यवाद, नमस्ते।
र यसै गरी म रायन दाईलाई यहीँ राख्दै सबैजनालाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब म यहाँ निम्ताउन चाहन्छु यस चलचित्रका हरेक किसिमबाट नायक भनौँ, नायक, निर्देशक सबै थरी आरएल लामा मोक्तानजी कता हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्ताउन चाहन्छु। आरएल लामा मोक्तानजी। र यसै गरी यस चलचित्रको मुख्य पात्र सेन्टर क्यारेक्टर जानबी बस्नेत, उनलाई पनि म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु, जानबी बस्नेत। र यसै गरी यसमा कलाकारहरूमा हुनुहुन्छ आदरणीय निर शाहज्यू, सुनिल थापाज्यू, म नाम लिँदै जान्छु, कोही हुनुहुन्छ भने अगाडि आइदिनु होला। निमा दोर्जे मोक्तानजी यहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। दिव्या बयलकोटीजी अगाडि आइदिनु होला, दिव्या बयलकोटीजी, रविन्द्र झा। र यसै गरी अतिथि कलाकारमा राजेन्द्र खड्की, उहाँ त अगाडि नै हुनुहुन्छ, राजेन्द्र खड्की दाई, शारदा गिरीजी, पासाङ लामा थोकर, सुषमा कार्कीजी, सुषमा कार्कीलाई बोलाउनको लागि अस्ट्रेलियामा सो गर्नुपर्छ फेरि, धीरेन साक्यजी गेस्ट रोलमा, कुरवान थापा, बिल्सन थोकर, जनक लामा तामाङ, रेल्लु माया तामाङ, बिना दुरुच्याङ मगर मैना, देवी खत्री। र यहाँ नाम त छैन तर उहाँ पक्का यो चलचित्रमा हुनुहुन्छ जस्तो लागेको छ मलाई, नाम त यहाँ आएको छैन तर पनि उहाँ एकदम राम्रो कलाकार हुनुहुन्छ, हामी सबैले उहाँलाई चिन्छौँ कालीबुढी भनेर पनि, उहाँलाई पनि म अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै गरी यसमा टेक्निकल पार्टमा डिजिटल राइट्स यसमा अघि मैले भनिहालेँ, हामी चलचित्रकर्मीहरूको प्यारो संस्था OSR digital, हाम्रो रूपेन्द्रजीलाई मैले देखेँ जस्तो लागेको थियो, उहाँलाई यथास्थानमा आसन ग्रहणलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी यसका कथा पटकथा संवाद लेखक निर्देशक आरएल लामा मोक्तानजी, यसै गरी द्वन्द्वमा शङ्कर महर्जन, मेकअप सक्षम पुडासैनी, production manager Basant Tamang, assistant production Vikas Lama, मुख्य सहायक निर्देशक नवराज शर्मा, सहायक निर्देशक सगुन तामाङ। र यसको उहाँहरू त आएको छैन, यो मान्छेहरू जो नाम लिन्छु उहाँहरू चाहिँ पक्का आएको छ, त्यो भनेको निर्माताकै गाँठ हालेपछि त आउँछन् नि। रेल्लु माया तामाङ 100% हुनुहुन्छ? ल पैसा हालेर आएन क्या। बिना दुरुङ च्याङ, ए आइसक्नु भएछ, ल कलाकार पनि भइहाल्यो। बिना दुरुङ च्याङ मगर मैना, यो त 15-20 दिन लाग्ने रहेछ कण्ठ गर्न। आर सोना मोक्तान हुनुहुन्छ। र यसै गरी प्रस्तुतकर्तामा खडक लामा मोक्तान, र यसै गरी सहनिर्मातामा सोसिका तामाङ, झन्डै सोनिका भने, एक्जिक्युटिभ प्रोड्युसरमा श्यामबहादुर मोक्तान, सङ्गीतमा राजेन्द्र बजगाई, रोहन रुम्बा, शर्मिला वाइबा हल्ला गर्दैछ। गायक गायिकामा यस कुमार, भुवन प्यासी, युवराज कडेल, मेलना राई, मिना निरौला, अन्जु चौधरी, शब्दमा डिबी खनाल, राजेन्द्र बजगाई, रोहन रुम्बा, आरएल लामा मोक्तान, कोरियोग्राफरमा कमल राई, सायद देखाएको छैन मैले कमल राईलाई, क्यामेरा ड्रोनमा सन्जु थोकर लामा, पोस्ट प्रोडक्सन अहिलेको चर्चित पोस्ट प्रोडक्सन हो motion studio, VFX colour Samir Miya, र यसै गरी एडिटरमा गौतम राज खड्का, क्यामोदिन मिया र मिक्सिङ राजीव श्रेष्ठ। यो थियो हाम्रो टेक्निसियनहरू। र मलाई जहाँसम्म लाग्छ उहाँहरूमध्येमा दुई चारजनालाई सानो चलचित्रको लागि सानो केही बोल्नको लागि म यो माइक दिन चाहन्छु, जसको लागि सर्वप्रथम मैले भनिहालेँ आदरणीय व्यक्तित्व, चिर परिचित अति सुरक्षित, उहाँ चिर परिचित हुनुहुन्छ, जहिले पनि सुरक्षित हुनुहुन्छ, राजेन्द्र खड्गी दाईलाई यो माइक दिन चाहन्छु सानो दुई शब्दको लागि।
अब फिल्म गर्दा गर्दा बुढो भएपछि के फिल्मको कुरा गर्ने, फिल्म हेर्ने होइन त, स्ट्रेट कुरो होइन त। मेरो त अचारै रोल छ है, त्यो भएर म यो माइक चाहिँ सबैलाई अब इन्जोय गरौँ, हेरौँ, नेपाली फिल्ममा माया गरौँ भन्छु म चाहिँ है। हामीले त अब हाम्रो फेसबुक यहाँ पनि बुढो भएपछि म पनि बुढो भएपछि, ऊ यहाँ अर्को छ फेरि जय पनि बुढो भएपछि तिनजना देखेको छु मैले यहाँ है। यो भन्दै म मेरो प्रिय सोभित बस्छ भन्ने बित्तिकै राति होस् कि 1 बजे होस् कि म गइहाल्छु, मेरो भाइलाई यो माइक दिनेछु।
धन्यवाद राजेन्द्र दाई। र एकदम सानो फेरि दुई शब्दको लागि, कालीबुढी भनेपछि आनन्द आउने, उहाँ देखेपछि उहाँको हाँसो है यति मजा आउँछ।
उहाँ मेरो फाइटर पनि हो।
ल आज नयाँ कुरो थाहा भयो। सानो दुई शब्द तपाईँको तर्फबाट।
Thank you, धन्यवाद हजुर। सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा विशेष विशिष्ट कलाकारज्यूहरूमा, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा, हाम्रो मिडियाज्यू, हाम्रो सञ्चालकज्यू, हाम्रो शोभित बस्नेतज्यू र सम्पूर्ण हाम्रो कलाकार भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। अब मलाई त अलिक सन्चो पनि छैन, त्यही पनि आफूले गरेको काम भनेर यसो एकछिन आउँ भनेर आएको, सन्चो छैन त्यति। अनि मैले फिल्म चाहिँ हेरेको छैन। अब यो फिल्म हेरेर प्रचार प्रसार गर्ने, माथि पुऱ्याउने तल पुऱ्याउने हजुरहरूको हात हो, मिडियाकर्मीहरूको र सम्पूर्ण हाम्रो दर्शकवृन्दको। कस्तो छ हामी पनि हेरौँ मिलेर। जे होस् मलाई लाग्छ राम्रो छ जस्तो लाग्छ। हाम्रो अहिले राजु लामाज्यूले नि धेरै मिहिनेत गर्नुभएको छ र हामीहरू कलाकार सबै भाइ बहिनी, हाम्रो वरिष्ठ निर्देश के अरे निरसाज्यू र हाम्रो वरिष्ठ वरिष्ठ कलाकार हुनुहुन्छ, तर नाम मलाई अहिले ठ्याक्कै आएन। ल सबैले धेरै मिहिनेत गर्नुभएको छ, हामीले सबैले दुःख गरेका छौँ, हजुरहरूले बुझिदिनु होला र एकचोटि सबैले प्रचार प्रसार अलिकति बढाइदिनु होला। र जे होस् काम राम्रो छ, सबै हजुरहरूको हातमा छ। अब जे गर्नुहुन्छ राम्रो नराम्रो तितो मिठो जस्तो छ हजुरहरूले जस्ताको तस्तै औँलाइदिनु होला। र यति भन्दै म यी दुई शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब उहाँले प्रचार प्रसारको त कुरा गरिहाल्नुभयो। पहिला पहिला नेपाली चलचित्र हलमा चलाउँदा हलको डेट लिनु पर्थ्यो, अहिले नेपाली चलचित्र हलमा चलाउँदा कुमार आचार्यको डेट लिनुपर्छ। कुमार आचार्यले यो डेट भनेपछि त्यही डेट हुँदो रहेछ, प्रेस मिट नि यो डेट भनेपछि त्यही हुँदो रहेछ। त्यसले गर्दा म विशेष गरी यो माहौल जम्मा गर्नुहुने विशेष गरी धन्यवाद दिन चाहन्छु। बनेपादेखि काठमाडौँको यात्रा जहिले नि कठिन गर्दै हामीलाई खुसी बनाउने कुमार आचार्यको लागि एकताल जोरदार ताली बजाइदिउँ न त। उहाँ फेरि गमक्क परेर यति बेला अझ काम गर्दै हुनुहुन्छ मोबाइलमा। फेरि काम भनेपछि उहाँ भयङ्कर ठुलो मान्ने मान्छे कुमार आचार्य। उहाँ अहिले यहाँ प्रोग्राम भइरहेछ, भोलिको प्रोग्रामको लागि उहाँ म्यानेजमेन्ट गर्दै हुनुहुन्छ, यसको लागि फेरि पनि जोरदार ताली। दुई शब्द त ज्यान गयो नि कुमार आचार्य बोल्दैन, बरु माइक नभए बाहिर चाहिँ बोल्छ, हामीलाई बोल्न दिँदैन, तर बेस्ट छ मान्छे। र यसै गरी अब सानो दुई शब्दको लागि यो ब्ल्याक छायाका मुख्य पात्र यो माइक दिन चाहन्छु छोरी जानवी बस्नेतलाई।
Hello and namaste to all of you र thank you so much for coming. मैले यहाँ सबै कलाकारहरू पनि देखिरहेको छु र पुष्कर सरलाई पनि देखिरहेको छु। Thank you so much for coming. यो मुभीको एक्सपिरियन्सको बारेमा भन्नुपर्दाखेरि चाहिँ एज you can C होइन, निर शाह सर, सुनिल थापा सर पनि हुनुहुन्छ, सदन दादासँग पनि काम गरेँ मैले। यहाँ चाहिँ हाम्रो यो मुभीमा चाहिँ मल्टी स्टार भयो कि कामहरू गर्दै जाँदाखेरि जुटिँदै जानुभयो कलाकारहरू। सो उहाँहरूबाट धेरै चिजहरू सिक्न पनि पाएँ मैले, धेरै एक्सपिरियन्सहरू पनि गेन गरेँ। हेटौँडामा एकदमै चर्को गर्मीमा हामीले काम गरेको थियौँ। सो मुभी चाहिँ एकदम राम्रो बनेको छ। I hope तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ होला। सो म हजुरहरूको धेरै टाइम नलिकन I would like to request कि अब हामी मुभीतिर चाहिँ होइन हेर्न जाउँ भनेर चाहिँ म भन्न चाहन्छु।
जान्वीको इच्छा अनुसार मुभी हेरिहाल्ने भनेको छ, तर टेक्निक के अरे प्रोडक्सनको टिम अनुसार एकैछिनमा भन्नुभएको छ। यसै गरी एडिटमा एलिस मलिकजी हुनुहुन्छ, है नाम छुटेको थियो। र यसै गरी मैले भर्खरै हाम्रा पुराना नायक ध्रुव रिजालजीलाई पनि देखाएको थिएँ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु ध्रुव रिजालजी। र अब कार्यक्रममा हाम्रो यस चलचित्रका नायक, निर्माता, लेखक, गीतकार, कहिलेकाहीँ द्वन्द्व निर्देशक कुनै कुनै फिल्ममा, कहिलेकाहीँ नृत्य निर्देशक, एकछिन है स्या स्या अरू के के छ सबै म यो माइक दिन चाहन्छु सानो दुई शब्दको लागि। RLL लामा, मुक्तान राजु लामा, कतिवटा नाम, ल उहाँलाई माइक दिन चाहन्छु।
धन्यवाद, नमस्कार सबैजनालाई। आज चलचित्र ब्ल्याक छायाको प्रिमियर छ। अब आउँदै 11 गतेबाट यो सिनेमा अल नेपाल लाग्दैछ। यहाँ जति नै आउनुभएको सम्पूर्ण सङ्घ संस्था, मिडिया, पत्रकार साथीहरू, सङ्घ संस्था जस्तै कलाकारहरू, अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरू सबैजना आज यो चलचित्र ब्ल्याक छाया हेर्नको लागि समय निकालेर आउदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसल यो सिनेमामा काम गर्दाखेरि चाहिँ एउटा रमाइलो कुराहरू पनि छ होइन जान्वी, होइन? हामीले धेरै दुःख पनि गरेँ होइन। स्पेसल चाहिँ यो सिनेमाको सबैको क्रेडिट चाहिँ जान्वी बस्नेत जान्छ है, एकदमै राम्रो काम गर्नुभएको छ है, उहाँको म फ्यान पनि भयो। र यसै गरी मेरो प्रत्येक चलचित्रमा काम गर्नुहुने, चलचित्र सबैमा नाइ नभन्ने उहाँ मलाई एकदम माया गर्ने मेरो आदरणीय गुरु दाजु अथवा सर भन्छु म, सोहित बस्नेतज्यूलाई एकचोटि तालीको साथ गर्न चाहन्छु है त। अब यो कुरा चाहिँ एउटा रमाइलो कुरा छ क्या, यो चलचित्रमा त्यो चलचित्र को को छ भन्नुभएको थियो, मैले जान्वी बस्नेत, शोभित बस्नेत, सलन बस्नेत भन्नु पनि पाएको थिएन। ए बुझ्यो बुझ्यो, बस्नेत परिवार हो भनेको मान्छेले फिल्मको नाम त्यसो पनि भन्यो मलाई होइन। अनि कतिले मलाई के भन्यो भनेदेखि गुरु त शोभित बस्नेत के फिल्म राम्रो बोलाउला यति पनि भन्यो मलाई होइन। के भन्नु अब होइन, होइन के भन्दा यस्तो होइन त, यस्तो कुरा आएछ त सिनेमा राम्रै बन्यो होला, राम्रै होला होइन, यस्तो कुराहरू आइरहेको छ कि जति नै चलचित्र काम गरेँ जस म सोभित दाइलाई चाहिँ एउटा ठाउँमा राखेर एउटा इज्जत गर्छु, आदर गर्छु भन्दै धेरै कुराहरू चाहिँ नगरौँ। जतिजनालाई आउनुभएको छ नाम लिनु पाएन र यसै गरी यो हल प्रोभाइड गरिदिनु भएकोमा आदरणीय हाम्रो स्क्रिप्टमा एकदम राम्रो मेकिङ गर्ने र हल सञ्चालक विनोद कुमार पौडेलज्यूलाई प्लिज म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी आउनुभएका यहाँ सम्पूर्ण दाजुभाइ, दिदी बहिनी, आमा बहिनी सबैलाई मेरो दुई शब्द टुङ्गाउँछु भन्दै धन्यवाद दिन चाहन्छु है त।
धन्यवाद। किनभने चलचित्र धेरै बनाई, म भन्ने चलचित्र धेरै बनाई, तर ऊ मेरो चेला चाहिँ होइन। र म आशा गर्छु कि हामी 2 घन्टा मजाले फिल्म हेर्न सक्छौँ भनेर। बाँकी कुरो यो सो सकेपछि त भनिहाल्छु फिल्मको बारेमा। र उहाँले एकजनालाई धन्यवाद दिनु पऱ्यो।
मैले एउटा कुरा भनी बिर्सेछु, कुमार आचार्य जी त भन्नै पर्ने बाँकी रहेछ, जी सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु, उहाँले आज यहाँसम्म सबैलाई ल्याइदिनु भएको छ होइन। कुमार सर धन्यवाद तपाईँलाई। खोइ त खुब ताली खोइ त कुमारजीको नाममा ताली खोइ त यो।
र धन्यवाद। अब हामी धैर्य गरेर 1 घन्टा 58 मिनट यो फिल्म हेर्छौँ भन्ने हामीलाई विश्वास छ। र अर्को विश्वास छ तपाईँहरू कोही पनि सिटबाट उठ्नुहुन्न भन्ने पनि। हस्, धन्यवाद। अब हामी चलचित्र।